देशभित्र शीर्ष नेताहरूले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिमा सरकारको आँखा अब बच्न कठिन। भ्रष्टको सम्पत्ति सिधै सरकारको कब्जामा, घर जग्गादेखि बैंक खातासम्म सरकारको कब्जामा। शीर्ष नेताहरू बने निकै नै चिन्तित र अब भ्रष्टहरूका दिन गए। सरकारले सुरु गर्यो घर जग्गा जफत गर्ने महाअभियान। 10 अर्ब गुमाएको राज्य अब आक्रमण। भ्रष्ट र सम्पत्ति शुद्धिकरणमा जोडियो डिजिटल निगरानी। आज सरकारले यस्तो कदम चाल्यो। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्तत सरकारले एकपछि अर्को गर्दै भ्रष्ट नेताहरूको सम्पत्ति जफत गर्न लागेको छ भने अब भ्रष्टहरूको सम्पत्ति सिधै सरकारको कब्जामा हुने देखिएको छ। नेपाल सरकारले भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण तथा अन्य कसुरजन्य गतिविधिबाट आर्जित सम्पत्ति जफत गर्ने अभियानलाई अहिले तीव्र बनाएको छ। विभिन्न अदालतबाट फैसला भएका 3492 मुद्दामा जफत हुने ठहरिएका सम्पत्ति तथा साधन सरकारको नाममा ल्याइने प्रक्रिया अहिले सरकारले अगाडि बढाइरहेको छ। त्यस्तै कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन 6 जना शाखा अधिकृतहरूलाई छुट्टा छुट्टै जिम्मेवारी तोकेको छ भने सर्वोच्च अदालतबाट फैसला भएका सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट, अपचलन लगायतका मुद्दाहरूको कार्यान्वयनलाई प्राथमिकतामा राखिएको विभागले जनाएको छ। विभागका महानिर्देशक प्रकाश पौडेलका अनुसार अहिले मुद्दाको अवस्था अध्ययन गर्ने र मुद्दाका विषयहरू छुट्याउने तथा अन्तिम फैसला भएका मुद्दामा जफत प्रक्रिया अगाडि बढाउने काम भइरहेको उनले जानकारी गराएका छन्। विशेष अदालतबाट फैसला भएका सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार मुद्दालाई पहिलो प्राथमिकता दिएको उनले जानकारी गराएका छन्। त्यस्तै नेपाललाई वित्तीय कारबाही कार्यदलको ग्रेड लिस्टबाट जति सक्दो चाँडो बाहिर निकाल्ने लक्ष्यसहित सरकार सक्रिय बनेको विभागको भनाइ समेत रहेको छ। महानिर्देशक पौडेलले पूर्व गृहमन्त्री खुमबहादुर खड्काको सम्पत्ति जफत भइसकेको जानकारी दिँदै अन्य पूर्व प्रशासक, कर्मचारी तथा परिवारका सदस्यहरूको घर जग्गा पनि जफत प्रक्रियामा रहेको बताएका छन्। उनका अनुसार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका घर जग्गा तथा आपराधिक गतिविधिसँग जोडिएका व्यक्तिहरूको नाममा रहेको सम्पत्ति समेत जफतको दायरामा ल्याउनेछौँ। हालको कानुनमा आंशिक जफत, लिलामी प्रक्रिया तथा सरकारको नाममा आइसकेको सम्पत्ति बिक्री सम्बन्धी स्पष्ट व्यवस्था नभएकाले व्यवहारिक कठिनाई देखिएको पनि विभागले जनाएको छ। त्यस्तै सरकारले कसुरजन्य सम्पत्ति व्यवस्थापन सम्बन्धी ऐन संशोधनकै तयारी पनि अन्तिम चरणमा पुर्याएको जानकारी प्राप्त भएको छ। हालको कानुनमा जफत, लिलामी प्रक्रिया तथा सरकारको नाममा आइसकेको सम्पत्ति बिक्री सम्बन्धी स्पष्ट व्यवस्था नभएकाले व्यवहारिक कठिनाई देखिएको पनि विभागले जनाएको छ। यस्तै सम्पत्ति जफत प्रक्रियालाई एकीकृत र पारदर्शी बनाउने देशभर 660 युनिट जोडिने सूचना प्रणाली विकास गरिएको छ भने नेपाल प्रहरीदेखि सर्वोच्च अदालतसम्म जोडिने उक्त डिजिटल प्रणाली एक साताभित्र सञ्चालनमा आउने तयारी रहेको विभागले जनाएको छ। त्यो सरकारका अनुसार फैसला कार्यान्वयन प्रभावकारी नहुँदा राज्यले वार्षिक करिब 10 अर्ब रुपैयाँ गुमाइसकेको जानकारी प्राप्त भएको छ भने त्यसैले अब सम्पत्ति ट्र्याकिङ, रोक्का, जफत तथा लिलामी प्रक्रियालाई अभियानकै रूपमा अघि बढाइने पनि सरकारले दावी समेत गरेको छ। यो सँगै अब देशभित्र बर्बलुट गर्ने भ्रष्टाचारीहरूको दिन सकिएको देखिएको।